एउटा मिठो प्रसङ्ग भन्नुभयो नि, अमृतको सेवन गरिरहेको छु भन्नुभएको थियो नि, त्यो कति, किनभने मान्छे त्यही अमृतको प्यासको लागि, अमृत लिनको लागि भौतारिरहेछन् विभिन्न देवस्थल, मुक्तिनाथ, पशुपतिनाथ, हामी जहाँ जान्छौँ हामी मोक्षको कुरा गर्छौँ, त्यही अमृत पास, त्यो भगवान्को त्यो आनन्द प्रेम जो जुन छ नि भगवत रस लिनको लागि विभिन्न हामी नित्य कर्महरू गर्छौँ। अलिकति हजुरले यो रस पाइरहेको छु भन्नुभयो नि, अलिकति त्यो चाहिँ कसरी प्राप्त हुँदो रहेछ त्यो रस?
अब कुनै बेला एकचोटि चाहिँ एउटा रोगबाट पीडित थिएँ।
ए हजुर
त्यो रोगबाट चाहिँ अब म बिरामी भएर म विदेशमा पनि गएर इलाज गर्नु पऱ्यो।
हजुर,
त्यो गर्दा त्यसबाट चाहिँ पार पाइयो हुन्। अब त्योबाट चाहिँ म चाहिँ अब स्वस्थ भएँ त्यतिखेर त्यो यो ठाउँमा जानु, यो ठाउँमा गर्नु ठिक हुन्छ भन्ने किसिमको जुन अनुभूति त अब भगवान्मा म अब म आफू मात्रै पूजा गर्ने व्यक्ति, पूजा गर्ने थिएँ, मेरो सहयोग कोही थिएन।
ए ए ए भित्रबाटै आयो। हजुर
अब अहिले पनि त्यस्तै नै हो हुन त वास्तव वातावरण।
हजुर,
तर म अब त्यो बिहान चेकअप गराएर आएँ, रिपोर्ट आयो, रिपोर्टमा रोग देखायो। अब त्यो बेलुका आएपछि अब त्यो रोग छ भनेर म चाहिँ त्यो मनमा चिन्ता गरेर बस्ने फुर्सद थिएन। साँझ पऱ्यो, भगवान्को आरती गर्नुपर्ने थियो। भगवान्को बेलुकाको सायमकालीन आरतीको लागि आएँ, भगवान्को सेवा गरेँ। सेवा गरेपछि म भगवान्लाई चाहिँ कसरी प्रश्न गर्नु पऱ्यो, सोध्नु पऱ्यो भने म बिहानभन्दा बेलुका यस आरतीको समयमा शान्त वातावरण हुन्छ, एकाग्रता हुन्छ, भगवान्सँग आफ्नो चाहिँ एट्याचमेन्ट हुन्छ भन्ने आफूले सोचेर बेलुका यसो भगवान्प्रति भगवान्सँग अनुरोध गर्छु।
ए हजुर हजुर,
गर्दाखेरि उहाँले चाहिँ यसो गर भन्ने उहाँले जुन अनुभूति दिनुभयो त्यो अनुभूतिको अनुसरण गरेँ।
ए
त्यसले गर्दा अहिले म यो अवस्थामा छु होइन।
हजुर,
अब म आजभन्दा करिब 22-24 वर्ष अगाडि कुरा हो यो।
24 वर्ष अगाडि भयो
सफा मनले उहाँले अवश्य त्यो मार्गदर्शन गर्नुहुन्छ, आफ्नो आवश्यक कुरा पुरा पुऱ्याउनुहुन्छ।
एकदम।
अब त्यो हामीले चाहिँ जब दुःख पऱ्यो अहिले भगवान् सम्झिने, अहिले पछि मेरो पौरख भन्नु लाग्यो भने त त्यो हुँदैन। त्यस कारणले भगवान्प्रति समर्पण हुनु पऱ्यो।
सही हो।
ऋषि, दानव र मनुष्य अहिले है अहिलेसम्म जस्तो अब देवको बेलामा ब्रह्माहरूले गर्नुभयो, विश्ववा पुलस्त ऋषिले गरे, त्यस्तै रावण, कुबेर इत्यादि रावणले तपस्या गरे होइन।
मनुष्य अहिले आयो।
अब अहिले महापुरुषहरू जुन अहिले मैले गौराङ्ग, तुलसीराम बाबा, काली बाबा,
काली बाबा, शिवपुरी बाबा पनि यहाँ बस्नु भएको थियो भन्नु।
शिवपुरी बाबा पनि बस्नुभयो भने यिनी उहाँहरूले पनि त्यो महापुरुषहरूले पनि गोकर्ण नेपाल अधिराज्यमा गोकर्ण जस्तो उत्तम सिद्ध प्राप्त गर्ने ठाउँ कहीँ छैन भनेर यहाँ माथि अलिकति गोकर्ण मन्दिरबाट पूर्वपट्टि साइडमा त्यहाँ सिद्ध गुफा पनि छ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो ईश्वरीय इच्छा, यो परमात्माको इच्छा, यो भगवानको इच्छा, भोले बाबाको इच्छा, आज मोहिनी एकादशीको दिन यो गोकर्णेश्वर मन्दिरमा संयोगले भगवानले बोलाउनु पर्छ, आज गोकर्णेश्वर मन्दिरमा यहाँ आइपुगेको थिएँ। यहाँ एकजना गुरु हुनुहुन्छ, जसरी मैले धेरै पहिला 1-1.5 वर्ष अगाडि पनि उहाँसँग साक्षात्कार गरेको थिएँ, त्यति बेला हामीले दर्शकहरूलाई रेकर्ड गरेका थिएनौँ। अहिले चाहिँ आज संयोगले एउटा भाव आयो, उहाँलाई पनि भाव आयो, यो गोकर्णेश्वर मन्दिरको बारेमा म उहाँसँग केही सत्सङ्ग गर्न जाँदैछु। कार्यक्रममा स्वागत गर्न चाहन्छु गुरु,
नमस्कार, धन्यवाद यहाँलाई।
हजुरको परिचय पाउन।
म यस मन्दिरको मुख्य पुजारी जगदीश चन्द्र भट्ट।
हजुर,
म यहाँ मन्दिरमा म आफू चाहिँ विगत 50 वर्षभन्दा माथिदेखिको 50 वर्ष पुग्यो, 51 वर्षमा अहिले चालु छ।
50 वर्ष। हजुर,
म यहाँ चाहिँ अर्चकको रूपमा भगवान्को सेवारत छु र उहाँको अनुग्रहले अहिलेसम्म शरीरमा ताकत दिएको छ, काम गर्दैछु म भगवान्को।
भनेपछि हजुरको जन्मस्थान, जन्मघरै त्यही भयो है?
गोकर्णेश्वर, गोकर्णमै
ए के हजुरको बुवा बाजेहरूदेखि नै उहाँ यहाँ?
मेरो बाजे हुनुहुन्थ्यो, बाजेदेखि बाजे बुवा म तिन पुस्ता हो अहिलेसम्म गरिएको छ, भगवान्को आशीर्वाद छ अहिलेसम्म।
हजुर, ए हजुर, कस्तो छ अलिकति आध्यात्मिक सम्बन्ध के रहेछ, कसरी जोडिनु भएको रहेछ हजुर? तपाईँ यसमा 50 वर्ष भइसक्यो।
अब पहिले पहिले भनेको ब्राह्मण जातिले भनेको पढ्ने र पढाउने, पूजाआजा गर्ने, वेद पाठ गर्ने, पुराण भन्ने, यस्तै परम्परा हो ब्राह्मणको कर्म भनेको।
हजुर,
त अब अहिले मात्रै यसमा रास आएर अब विभिन्न पेसा तबकामा लागे मान्छेहरू र समय परिस्थितिको पनि दोष हो त्यो त, अब त्यो कुनै समयले भएर जाने कुरोहरू। र अब अहिले म पनि त अब पहिले बुवाहरूले पूजाआजा गर्नुहुन्थ्यो, म त सर्भिस पनि गरेँ, पहिले सर्भिस होल्डर पनि हो र अब त्यो रिटायर जीवन अहिले व्यतीत गर्दैछु र अहिले पूर्ण रूपमा भगवान्कै सेवामा रत छु।
ए हजुर।
शरीरले ताकत भएसम्म, उहाँको आशीर्वाद मिलेसम्म यो काममा आफूलाई समर्पण राख्छु भन्ने नै ध्येय छ।
अलिकति यो क्षेत्रको यो हुन त धेरै शास्त्रहरूमा धेरै मान्छेहरूले पनि यसको वर्णन गर्नुभएको हुन्छ, तर हजुरले चाहिँ अनुभूति पनि पाउनुभएको, जसरी कुनै पनि एउटा स्याउको चाहिँ मान्छेले यो स्याउ यस्तो भनेर वर्णन गर्नुभएको हुन्छ, तर हजुरले चाहिँ त्यो स्याउको स्वाद पाइसक्नु भएको, जसरी यो गोकर्णेश्वर क्षेत्रको अनि अमृतको स्वाद पाउनु भएको छ भने चाहिँ अलिकति यसको इतिहासदेखि संक्षिप्त रूपमा दर्शकहरूलाई बताइदिनुहोस् न।
अवश्य स्याउको साथ मैले अमृतको स्वादै पाएको छु। हो हो। अब हाम्रो यहाँ यस नेपाल भूमिकै पुरा वर्णन नेपाल महात्मा, हिमवत खण्ड आदिमा चाहिँ यसको पूर्ण रूपमा नेपाल अधिराज्यकै वर्णनहरू उल्लेखित छ। र हामी सनातनीहरू रीतिरिवाज, पद्धति, संस्कृति, परम्परालाई धान्न जुन धान्छौँ त्यही हिन्दुत्व हो। र हामी वेदबाट गाइडलाइन त्यसको प्रयोगबाट हामी अगाडि बढिरहेका छौँ। र हामी जुन अहिले हिन्दू संस्कृति, रीतिरिवाज, पद्धति जो हामी अनुसरण गरेका छौँ, हामीले परम्परा मानिआएका छौँ, सब वेदबाटै सृजित हामीलाई चाहिँ दिएको सूत्रहरू हो।
हजुर।
र वेदले हाम्रो तीन लोकको वर्णन गरिएको छ। अब यस क्षेत्रको वर्णन गर्दाखेरि मैले भन्नु आवश्यक पर्यो।
हजुर हजुर।
र हाम्रो तीन लोकको वर्णन गरिएको छ। तीन लोकमा चाहिँ स्वर्ग, मर्त्य, पाताल, यी तीन लोकको आधिपति भनेका ब्रह्मा, विष्णु र इन्द्र, तीन देवता, तीनटा त्रिदेवहरू हुनुहुन्छ। र हामी यो मर्त्यमण्डलमा जुन हामी यहाँ बसेका छौँ, यो चाहिँ ब्रह्माजीको रचनाको अन्तर्गत पर्न आउँछ। र यस क्षेत्रमा नेपाल अधिराज्यभरि कतै पनि छैन ब्रह्माको मूर्ति। यस गोकर्णेश्वर मात्रै सीमित छ, अन्त कतै छैन छ।
हो, यहाँ छ ब्रह्माजीको
र यो यहाँ चाहिँ गोकर्णेश्वर महादेव मन्दिरको प्राङ्गणको पश्चिम भागमा
भनेपछि यता यता यतापट्टि।
अवस्थित छ। हजुर, पश्चिम दिशापट्टि अवस्थित छ।
ए ए
र यस क्षेत्रमा चाहिँ परापूर्वकालदेखि नै, सृष्टिकालदेखि नै जब ब्रह्मा विष्णु ब्रह्माले नै यो शिवलिङ्ग स्थापित गर्नुभयो भनेपछि सृष्टिकालकै कुरा आउँछ। र ब्रह्माले स्थापना गर्नुभएको यो शिवलिङ्ग महालिङ्ग भनिन्छ। र यो महालिङ्गको स्थापनाको इतिहास या चाहिँ त्यसको त्यो पुराण यहाँलाई अलिकति म जानकारी गराउँ।
हजुर हजुर हजुर।
जब शिवजी मृगरूप धारण गरेर, अब जबकि सत्य, त्रेता, द्वापर, कली युग पर्यन्त हामी यो सृष्टिको चक्र पुगुन्जेसम्म त मनुष्य जातिको भगवान्सँग प्रत्यक्ष सम्पर्क हुँदैन।
हो
त्यस्तो अवस्थामा पनि मान्छे चाहिँ मोरलाइज भइरहन्, नैतिकवान हुन्। किन हामीलाई धर्मले नै नैतिकता सिकाउँछ, इमान्दारिता सिकाउँछ र या कानुनले सिकाउँछ।
एकदम।
यदि कानुन फितलो भयो त धर्म फितलो भयो भने त देश त त्यो नरक समान हुन्छ भनिएको छ। त्यस कारणले हाम्रो संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नको लागि पनि धर्मको ठुलो टेवा छ। र त्यस अनुरूप भगवान् शिवले जब कलियुग पर्यन्त पुग्दाखेरि मनुष्य जातिको भगवान्सँग प्रत्यक्ष सम्पर्क हुँदैन र त्यस्तो बेलामा त खालि अनुभूति मात्रै भगवान्प्रतिको रहन्छ।
ए अँ हजुर,
त्यस कारणले मैले कुनै यो मन आफ्नो मनलाई लागेको सिलीपारा गरे होइन, यो चाहिँ भविष्यको पनि सोचेर, किन त्रिकालदर्शी हुनुहुन्थ्यो भगवान् महादेव होइन, त उहाँले चाहिँ यो म कहिले हंसरूप धारण गरेर उसमा मानसरोवरमा गएँ, त्यसै अब यो अहिले चाहिँ मृगरूप धारण गरेर यो उसमा श्लेषमान्तक वन।
मनगणन्ती होइन।
तब भगवान्, अब यसको चाहिँ कथा लामो छ, अब यहाँले चाहिँ यस स्थानको लागि मात्रै को चाहिँ महत्त्व बताइनु भन्ने बमोजिम म यहाँलाई चाहिँ जानकारी गराउँदैछु।
हजुर, संक्षिप्त रूपमा हो। हजुर हस्।
त ब्रह्मा विष्णु इन्द्रको जुन हातको जब मृगरूप धारण गरेर
ब्रह्मा विष्णु इन्द्र, सुरुमा चाहिँ इन्द्र,
इन्द्र स्वर्गको अधिपति इन्द्र होइन, इन्द्रलोक स्वर्गलोक
इन्द्र ए
स्वर्ग मर्त्य पाताल
ब्रह्मा विष्णु महेश भनिन्छ नि फेरि काहीँ चाहिँ।
होइन म होइन होइन, यी त्रिदेव भए, यी त्रिदेव भए।
ए महेश, ए ए हजुर।
अनि जुन एउटा लोकको चाहिँ आधिपतिहरू, लोकको आधिपतिहरू चाहिँ ब्रह्मा विष्णु र इन्द्रको स्वर्गमा हो, विष्णुको पातालमा भयो, र ब्रह्माको चाहिँ यो मर्त्यमण्डल लयो, मर्त्यमण्डल भन्दा विश्व नै आयो।
लोक, ए लोकको चाहिँ, ए लोक, ए लोकको चाहिँ ब्रह्मा विष्णु इन्द्र, ए ए हजुर, पाताल, हजुर, मर्त्यमण्डल, हजुर
त हाम्रो यो जुन श्लेष्मान्तक वन, श्लेष अर्थात् आयुर्वेदिक उसमा अनुसार ज्ञान अनुसारले श्लेष मतलब कफनाशक, एउटा लप्सीमा चाहिँ
हजुर। के नाशक? कफनाशक, ए
कफनाशक लप्सीमा चाहिँ के यो कफनाशक गुण हुन्छ भनेर त्यो परापूर्वकालमा गोकर्णेश्वरदेखिको पशुपति पाशुपति क्षेत्रसम्म जोडिएको जङ्गल रहेछ ऐतिहासिक कालमा श्लेष्मान्तक वन।
ए यो श्लेषमातकको सम्बन्ध है, ए कस्तो,
र त्यो श्लेष्मान्तक वनमा भगवान् महादेव मृगरूप धारण गरेर विहार गर्न लाग्नु भएको थियो अरू मृग मृगिनीसँग।
हजुर,
त त्यो अब जब ब्रह्मा विष्णु इन्द्रले महादेवलाई को दर्शन पाउनु भएन, निकै लामो समय भइसक्यो, ठाउँ ठाउँमा खोज्दै हिँड्नुभयो, त त्यो कतै पनि उहाँको दर्शन नपाएपछि अब उहाँको बिना त ब्रह्माण्डको रक्षा कसले गर्ला, यो ब्रह्माण्डको रक्षा गरेर यहाँ दानवहरूले चाहिँ यहाँ चाहिँ विध्वंस गर्छन्, त्यस कारणले उहाँको अनुपस्थित भए त हामीलाई साह्रो गाह्रो हुन्छ भन्दाखेरि उनीहरू खोज्दै हिँड्दा नपाएपछि जब माता पार्वती गौरीघाटको तटमा तपस्या लिनुहुन्थ्यो, उहाँलाई गएर अनुनयन विनयन बिन्ती उहाँलाई चाहिँ आदर भावले खुसी पारेपछि उहाँले चाहिँ आफ्नो अन्तर्धामबाट हेर्दाखेरि शिवजी चाहिँ श्लेष्मान्तक वनमा अरू मृग मृगिनीहरूसँग वन विचरण गर्न लाग्नुभएको,
रमण गरिरहनु भएको,
वनमा विचरण गर्न लाग्नुभएको भन्ने किसिमको जानकारी माता पार्वतीबाट पाएपछि र त्यो शिव त्यहाँ त्यो झुन्ड ठुलो छ, त्यो ठुलो झुन्डमा शिवरूपी मृग कुन चाहिँ हो त हामी कसरी चिन्दैन माताजी भन्दाखेरि उहाँले चाहिँ शिवरूपी मृग चिन्नलाई सजिलो छ, जसको तीन नेत्र छ, जसको सिंह स्वर्णको छ, जो अरू मृगभन्दा अर्को छ, तेजिलो छ, त्यही मृगरूप शिवजी हुनुहुन्छ, त्यहाँ जाऊ तिमीले दर्शन पाउँछौ भनेपछि उनीहरू खोज्दै जाँदा श्लेष्मान्तक वनको एउटा कुनामा भगवान् महादेव अरू मृगसँग वनमा विहार गर्दै हुनुहुन्थ्यो।
ए हजुर,
त त्यो देखेपछि मृगको स्वभाव मनुष्य देखेपछि नटखट दौडेर बुत्रु बुत्रु उठेर अन्त दौड्न खोज्दाखेरि अब अरू मृगहरू त उनीहरूले अब उफ्रिन्छन् भाग्छन् भनेपछि उनीहरूले तिनवटा डाँडामा घेरा हालेर नि अब हामीलाई उछिनेर त जान सक्दैन भनेपछि अरू मृगहरू चाहिँ यताउता भागेर फुत्केर भागे, तर शिवरूप मृग चाहिँ त्यतिको अलमल भएर उनीहरूलाई त्यहाँबाट चाहिँ उछिनेर जानु पनि सक्नु भएन र त्यहीँ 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 अल्मलिनु भयो। अनि पछि यही नै शिवरूपी मृग हो भनेर उनीहरूले चाहिँ शरीर समात्दाखेरि शरीरको उच्च भाग सिंह भएको हुनाले सिंह समात्न पुग्नुभयो। र सिंह समातेपछि सिंहको तिन टुक्रा भयो, तिन टुक्रा भएर जुन शिव मृगरूपको शरीर थियो त्यो चाहिँ त्यहाँ गायब भयो।
हजुर
त्यो गायब भएपछि अन्तर्धाम भयो, शिवजीको सिंहको तिन टुक्रा भयो। अब हामीबाट यो ठुलो अपराध भयो, यो अपराध भएपछि अब यसको चाहिँ मोक्षको लागि के गर्ने, भगवान्बाटको त भगवान्को हामीलाई त श्राप लाग्छ, के गर्ने भनेर फेरि उनीहरू स्तुति गर्न लाग्नुभयो। स्तुति गर्दाखेरि भगवान् शिवले जुन अघि अगाडि मैले भने कलियुग पर्यन्त पुग्दाखेरि मनुष्यको प्रत्यक्ष सम्पर्क मनुष्य जातिसँग हुँदैन, त्यस कारण त्यो समयसम्मको चाहिँ ख्याल राखेर मैले चाहिँ यो अहिले रूप लिनु परेको हो भन्ने भन्नुभयो उहाँले।
हजुर,
र तिमीलाई चाहिँ यसमा चाहिँ के छैन, मेरै चाहिँ सोचबाट यो चाहिँ काम भएको छ, त्यस कारणले तिमीहरू जुन जुन लोकको अधिपति छौ, स्वामी छौ, त्यो लोकमा चाहिँ आफ्नो आफ्नो क्षेत्रमा लिएर गएर स्थापित गर्नु भन्ने भए बमोजिम यो ठाउँमा भाद्र कृष्ण चतुर्दशी कुशी औँसी जुन दिन हामी बाबुको मुख हेर्ने भन्छौँ त्यो दिनको अघिल्लो दिन राति यहाँ स्थापित गरेको हुनाले र यहाँ चाहिँ भोलिपल्ट तीर्थ क्षेत्रलाई मानेर यहाँ श्राद्ध गर्ने, यहाँ चाहिँ दर्शन गर्ने, शिव गोकर्ण औँसी भनेर हामी मनाउँछौँ।
बाबाको मुख, हजुर हो, ए हो हो, गोकर्ण, हजुर
त्यो दिन मनाउने पद्धति परम्परा चलिआएको हो। र त्यही दिनको दिन अर्को एउटा कथा पनि आउँछ।
हजुर,
अब त्यो चाहिँ कस्तो भने एउटा चाहिँ व्यभिचारी स्त्री हुन्छ, व्यभिचारी स्त्री त्यो उसको दन्तुर नामको चाहिँ बाबुको ठेगान नभएको पुत्र पैदा हुन्छ त पुत्र पैदा भएपछि उसको आमाको मृत्यु पश्चात पनि उसलाई चाहिँ पितृदोषहरूको प्रकोप भइरहेको हुन्छ। त्यस्तो अवस्थामा अब यो गोकर्णमा चाहिँ भाद्र कृष्ण अमावस्याको दिन अघिल्लो दिन हविष्य बसेर भोलिपल्ट श्राद्ध गरेर यो क्षेत्रमा मोक्ष भएको, आफ्नो बुवा मोक्ष भएको भनेर चाहिँ मान्यता पनि छ।
ए
र यसलाई चाहिँ पितामह तीर्थ, यसलाई पिता यहाँ चाहिँ आफ्नो पिताको लागि गर्ने कर्महरू यसलाई पितामह तीर्थ भनिन्छ, माता तीर्थ भनिन्छ।
ए पितामह
हामी माता तीर्थ उतापट्टि छ, हाम्रो काठमाडौँ उपत्यकाको भित्रै दुईवटा छ, यसलाई पितामह तीर्थ भनिन्छ।
माता उता हजुर ओ हो ओ
र पितामह तीर्थको नामले प्रसिद्ध छ। र उत्तर गया भनेर जुन 10 गया गएको भन्दा पनि उत्तम उत्तम गया त्यसलाई मानिएको छ।
उत्तर गए ओ
र यसमा चाहिँ एउटा सानो यहाँ श्लोक पनि वर्णन गर्छु।
हस् हस् हस्।
जस्तो अब यसको गोकर्ण महादेव कसरी चाहिँ स्थापित भयो भन्दाखेरि ब्रह्मणा स्थापितं पूर्वम एतत् लिङ्गम च हारिणम गोकर्णाख्य महालिङ्गम भक्तानाम त वरप्रदम। गोकर्ण ब्रह्माद्वारा स्थापित जो पूर्वमा प्राचीन कालमा जुन ब्रह्माद्वारा स्थापित यो लिङ्ग जो हरिणको सिंह स्थापित गरिएको छ, यो चाहिँ गोकर्ण महालिङ्गको रूपमा रहन्छ र यसले चाहिँ भक्तानाम त वरप्रदम। र जुन भक्तहरू यहाँ आएर पूजा अर्चना आफ्नो भाव अर्पण गर्दछन् तिनीहरूले चाहिँ इच्छित फल प्राप्त गर्छन् भन्ने किसिमको यो चाहिँ लिङ्ग पुराणमा के लिङ्ग प्रकरणमा, नेपाल महात्माको लिङ्ग प्रकरणमा उल्लेख छ।
ए लिङ्ग। जस्तो गुरु अब मलाई चाहिँ अलिकति एउटा जिज्ञासा के आइहाल्यो भने जस्तो त्रेता युग हो कि त्योभन्दा पहिले नै जसरी रावणले पनि सिद्धि पाएको ठाउँ यो हजुर हजुर
म यो अगाडि यहाँलाई भनेँ, यो अगाडि तपाईँलाई भन्छु म कथा, अब छोटो गर्नु पर्दैन।
ए हस् होइन ठिक छ।
त्यस्तै अब यहाँ जुन प्रश्न गर्नुभयो, यहाँ चाहिँ यो क्षेत्र कस्तो भनेदेखि त सत्ययुगमै स्थापित भयो। यहाँ ब्रह्माले स्थापना गर्नुभयो। ब्रह्मा स्थापना गरेपछि ब्रह्माले आफ्नो पूजा अर्चना गरेपछि उहाँले चाहिँ सबै यो ब्रह्माण्डको रक्षा गर्नुपर्ने हुनाले उहाँले ब्रह्माको नातिले लाई सुम्पेर यहाँको चाहिँ पूजा अर्चनाको विधि विधान बताएर उहाँले यहाँ चाहिँ पूजा आजा गर्न लगाउनु भयो। र त्यो उहाँ जुन नातिको जब विवाह भयो, विवाह भएपछि ब्राह्मणपट्टिको छोराहरू पनि थिए, त उहाँको राक्षसी कन्यासँग पनि उसको चाहिँ प्रेम विवाह हुन्छ पछि, अब अर्को बिहा गरेपछि प्रेम विवाह भनौँ न होइन, प्रेम विवाह हुन्छ।
हजुर हो
र त्यसबाट पैदा भएको रावण कुबेर जस्ता पराक्रमी, त्यस कारण हामी ब्राह्मणको पुत्र रावण भन्छौँ नि, त्यो ऋषिको छोरा हो, ऋषिको छोरा हो रावण।
ए हो हो
त यो विश्रुवा, मैले अब याद आयो, विश्रुवा ऋषिको छोराहरू रावण कुबेरले पनि यो यहाँ यो त्यस्तो महालिङ्ग गोकर्णेश्वर महालिङ्ग, यसको त पूजा अर्चना अघि मैले यहाँ अगाडि उल्लेख गरेको श्लोक अनुसार यहाँ चाहिँ पूजा अर्चना गर इच्छित फल प्राप्त हुन्छ, मनले चिताएको कुरा पुग्छ र भावपूर्ण हिसाबले चाहिँ प्रस्तुत हो भए पनि अवश्य पुग्छ भन्ने किसिमको मान्यता छ।
भावपूर्ण
र आइन्दा अहिलेको यद्यपि अहिले पनि विभिन्न व्यक्तिहरू, अब म त पुजारी हो सधैँ हुन्छु, ओहो यहाँ त गुरु मैले त यहाँ आएर यसो भनेर गएको थिएँ, मेरो त पुग्यो त, यो काम मेरो भयो त भनेर जस्तो सन्तान प्राप्ति, वैदेशिक गमन, शैक्षिक क्षेत्र, विभिन्न क्षेत्रका कामहरू पुरा भएका कुराहरू उनीहरू बताउँछन्।
ए अँ हो
त्यस्तै मैले आफूले पनि असाध्य असाध्य रोगहरू पनि त्यसबाट निवारण पाएको छ होइन, त्यसको अनुभूति आफूले पनि छ।
ए जस्तो गुरु कति अब जस्तो अहिले पनि मैले राम बाबा देखेँ होइन, कति सिद्ध सन्तहरू यो गोकर्णेश्वरमा तप गरिरहनु भएको छ।
म त्यो पनि आउँछ, त्यो पनि आउनेवाला थिएँ म, त्यो म आउनेवाला थिएँ। अब त्यसको लागि त यो ठाउँमा चाहिँ अब त्यो शिवजीले फेरि के भन्नुभयो त भन्दाखेरि यो अब स्वर्ग मर्त्यको त अब हाम्रो लोकभन्दा बाहिर कुरा त्यसमा वर्णन नगरौँ।
हो
जस्तै अब हामी जुन लोकमा बसेका छौँ, जुन ठाउँमा हामी चाहिँ साक्षात् भगवान् महादेवको तीन टुक्रा भएको सिंहको दर्शन तपाईँ हामीले जुन सौभाग्य प्राप्त गरेका छौँ दर्शन गर्ने, त्यसको मात्रै विशेष हामी चाहिँ विचार सोचौँ कि यो चाहिँ जब तिमीले आफ्नो मर्त्यमण्डलमा ल्याएर थापना गर्नेलाई चाहिँ भगवान् शिवजीकै आदेशबाट यो हिमालको काखमा नेपाल देश अवस्थित छ।
हजुर हस्
अब अहिले नाम राखेको नेपाल देश त त यो हिमालको काखमा अवस्थित क्षेत्रमा जहाँ त्यो ठाउँमा लिएर गएर जहाँ कि चन्द्रभागा बागमतीको सङ्गम स्थल छ त्यसको तटमा लिएर गएर स्थापना गर्नु भनेर भनेको हुनाले त्यो भाद्र कृष्ण अमावस्याको दिन स्थापना भएको यहाँ।
ए पितृहरूको लागि, मोक्षको लागि,
होइन होइन, त्यो त पितृ मात्रै होइन कि मनुष्यले पनि त उद्धारको
मनुष्यको हो, मनुष्य ए उद्धारको लागि।
लागि गरेको हो। त्यस्तै अब यो ठाउँमा त्यति पवित्र मानेर हामी यो भागवत पुराण पनि हामी महात्मामा सुन्छौँ। जब चाहिँ गोकर्णले आफ्नो व्यभिचारी भाइको अल्पकालमै मृत्यु भएको धुन्धकारीको उद्धारको लागि विभिन्न तीर्थक्षेत्रहरू विभिन्न क्षेत्रमा भ्रमण गरेर पितृमोक्षको कामना गर्दै घुम्दाखेरि पनि कतै पनि मोक्ष नप्राप्त गर्दाखेरि यही गोकर्णेश्वर उत्तरगया क्षेत्रमा आएर पितृकार्य तर्पण श्राद्ध भागवत आदि पुराणहरू वाचन गरेर पितृमोक्ष गर्ने कार्य भएर पितृमोक्ष भएर गएको भन्ने हामी हाम्रो आफ्नो शास्त्रबाट चाहिँ हामीले सुन्ने पाउँछौँ। त्यसको चाहिँ हाम्रो अनुभूति एकदमै हामीलाई छ। त त्यसै कारणले अहिले पनि विभिन्न व्यक्तिहरू आफ्नो जुन दिवंगत भएका आफ्नो पितृमोक्षको लागि कामना गर्दै समय समयमा भागवत पुराणहरू श्राद्ध तर्पणहरू गर्ने, दैनिक पनि मान्छेहरू आउजाउ गर्ने भइरहेको वातावरण छ।
पितृ एकदम।
र त्यस्तो अब यहाँ चाहिँ यस्तो यो महालिङ्गको महत्त्व बुझेरै यहाँ एउटा श्लोक आउँछ यो नेपाल महात्माको लिङ्ग प्रकरणमा।
हजुर हजुर हजुर।
त यसमा के भनेको छ भने प्रसेवितम पुलस्तेय विश्रवा तथा निशम ब्रह्मणा चैव जानाहि सिद्धैश्चव महासहस्रकै भनेपछि पुलस्त्य ऋषिले, विश्रवा ऋषिले, ब्रह्माले, यी सब जुन ऋषिहरू थिए ऋषिले पनि तपस्या गरे। अब अहिले मैले वर्णन गरेँ रावण जस्तो दैत्यले गर्यो, अब विश्व ऋषिहरूले गरे, विश्रवाले होइन।
त्यही त।
अब भृगु ऋषिले आएर तपस्या गरे यो क्षेत्र।
यहाँ ए
यहाँ भृगु ऋषिले तपस्या गरे। भृगु ऋषिले चाहिँ कुन ठाउँमा तपस्या गरे भन्दा गोकर्णेश्वर महादेव अवस्थित क्षेत्रबाट दक्षिण दिशातिर जुन नदी बगेको छ ओडारबाट तल जाने ठाउँमा, त्यो ठाउँमा अलि अगाडि त्यो पुल आउँछ एउटा गोकर्ण देशे गाउँ जाने पुल, त्योभन्दा यो पुल अब त्यो दुईतिरबाट यो खोज छ, त्यो खोजमा केही भाग छ त्यहाँ ओडार जस्तो, त्यो ठाउँमा बसेर भृगु ऋषिले 10,000 वर्ष तपस्या गरेर यहाँबाट सिद्धि प्राप्त गर्नुभएको भन्ने कुनै कुरा हाम्रो पुराणहरूमा
हजुर, यतापट्टि हो क्या अगाडिपट्टि? ए अगाडि, ए हो हजुर। त्यो ठाउँलाई अहिले केही गरेको छ त त्यहाँ बनाउने ओर्ने केही त्यस्तो केही गरिएको छैन?
छैन। आज बिहान मात्रै कुरा भएको थियो हाम्रो कोसँग
हजुर हजुर
माननीयसँग, उहाँले ल्याउनु त प्राण ल्याउनुहोस् अध्ययन गर्नलाई भन्नुभएको छ।
हजुर। ए
अब त त्यहाँ त्यो ठाउँलाई चाहिँ हामीले अब अहिले चाहिँ अपभ्रंश भयो, त्यसलाई हामी भीमखोनी भीमखोनी भन्छन्, किनभने यो आज अब शैक्षिक जमात बढ्यो, पहिले पहिले त कम थिए मान्छे, अपभ्रंश भएर त्यसलाई विश्रवा ऋषिको तपोस्थली हो, त्यसलाई भीमखोनी भीमखोनी भन्ने चाहिँ भन्ने पद्धति बसेर गयो।
हजुर हो। ए हजुर, कस्तो दिव्य स्थल रहेछ।
दिव्यस्थल। त्यस कारणले यो गोकर्ण क्षेत्र त जङ्गल, डाँडा, भित्ता, नदी सबै यहाँ चाहिँ यो आध्यात्मिक र रमणीय धार्मिक आस्थाले सुसज्जित क्षेत्र छ यो गोकर्ण क्षेत्र। त त्यो गोकर्ण क्षेत्रमै यहाँ चाहिँ फेरि चन्द्रभागा एउटा अर्को श्लोक आउँछ त्यही लिङ्ग प्रकरणमै, यो चन्द्रभागा नदी पुण्याम बागमती च महानदी तयस्तु सङ्गमे तीर्थ पैतामह विशुद्धम। यो जुन ठाउँमा चन्द्रभागा नदी र बागमती नदीको सङ्गम स्थल छ, जुन ठाउँमा आएर मिसिन्छ त्यो सङ्गम क्षेत्र चाहिँ पितामह तीर्थ मानेर श्राद्ध गरेको खण्डमा 10वटा गयामा गएर श्राद्ध गरेको पनि फल प्राप्त हुन्छ भनेर यसमा भनेको छ।
मिसिएको
दश गया समम गेयम तद भूमि स्पर्श मात्र तत्, त्यो भूमिमा गएर 10 गा त्यो यो गोकर्ण क्षेत्रको भूमिमा आएर स्पर्श मात्र गरे पनि 10 गयामा 10 गयामा गएर चाहिँ श्राद्ध गरेको वर प्राप्त हुन्छ। अझै यो ठाउँमा आएर यदि श्राद्ध तर्पणै गर्ने हो भने त 10 गुणा भनेको 100वटा चाहिँ गयामा श्राद्ध गरे बराबर फल पाइन्छ भनेर पिण्डदानाश्च गुणम तत्र छेदम विधिवत भनेर तत्र 100 बराबरको चाहिँ पुण्य फल प्राप्त हुन्छ र प्रीति मोक्ष हुन्छन्। र यहाँ आएर चाहिँ के के मात्रै पनि हो, मेरो कोही छोरो कोही सन्तति पराक्रमी भयो, हामी उद्धार भयो, हामी बाटो हेरेर गएका थियौँ, हाम्रो कस्तो उद्धार भयो भनेर मान्यता छ। र त्यही ओतप्रोत लिएर भक्तहरू, पितृभक्तहरू, मातृभक्तहरू यहाँ आएर श्रद्धापूर्वक श्राद्ध गर्ने दैनिक जस्तो कोही न कोही, कोही न कोही आइरहेकै हुन्छन्।
चलिरहेको छ।
र यो गोकर्णेश्वर महादेवको यहाँलाई वर्णन गरिहालेँ।
गुरु हजुरले यो शास्त्रको कुरा यति हाम्रो यो सबै महात्म्यहरू भएका कुराहरू पनि जुन यो पावन तीर्थको, तर यी ठाउँहरूको जसरी अहिले जुन रूपमा हाम्रो देवस्थल तपोभूमिहरूको जुन विकृतिहरू बढिरहेको छ नि, जसले गर्दा हाम्रा यी धरोहरहरू, हाम्रा मठ मन्दिरहरूको पनि नाजुक अवस्था भइरहेको छ भने चाहिँ यो गोकर्णेश्वर क्षेत्रमा चाहिँ त्यस्तो एकदम अहिले एकदमै विकृति भएको, एकदमै गाह्रो भएको, यसलाई चाहिँ अझै उजागर गर्नको लागि गाह्रो भएको केही त्यस्तो समस्याहरू छ?
अनि यस्तो अब त्यो समय परिस्थिति, काल बेला, युगको प्रभाव त परिहाल्छ। क्या यो धर्मशास्त्र पुराणमा पनि उल्लेख गरिएको कुराहरू हुन् कि धर्ममा ह्रास आउँछ, धर्ममा चाहिँ क्षति हुन्छ, यो चाहिँ लाभ अन्तिम पर्यन्त यो पहिलेकै परम्पराहरू, रीतिरिवाजहरू, पद्धतिहरू अकण्टक त्यसलाई नै कपी गरेर अगाडि बढ्दैन भन्ने त हामीले नै पहिले नै पुराणमै उल्लेख गरिसकेको कुरा हो। र जस्तो हाम्रै पनि पहिलेका पुराना हाम्रा बाबुबाजे बराजुहरूले जुन कर्महरू गरे, जुन निष्ठामा बसे, जुन किसिमको कर्म भए, त्यो अहिलेको पिँढीमा त्यो छैन। त्यो किन मान्छेको जुन लाइफस्टाइल, जीवन चाहिँ पद्धति, जिउने पद्धति जुन छ त्यो नै परिवर्तन आएको छ। त्यो अब समयको माग हो, समयको परिस्थिति अवस्था अनुसारको समयले ल्याएको कुरामा त्यसमा त्यो कुनै पनि भक्त, कुनै पनि हामी धार्मिक हिन्दू आस्थामा विश्वास राख्ने मान्छेहरूलाई पनि त्यो प्रभाव त पर्नु स्वाभाविकै छ। तापनि अब यसमा सकेपछि अब तपाईँको धार्मिक उसमा चाहिँ आँच आउने जस्तो अब तपाईँको जनसङ्ख्या वृद्धि, कानुनी व्यवस्था, राजनीतिक व्यवस्था, आर्थिक अवस्था, यसले गर्दाखेरि पहिले पहिलेका पुराना परम्पराहरू, जुन पद्धतिहरू पुराको पुरा धान्य त छैन अहिले। जस्तो अब बुद्धिस्ट संस्था नै पनि नाम मात्रैको भएको छ, कुनै त्यो अब सबै पूजाआजाको व्यवस्थापन गर्ने पर्ने बुद्धिस्ट संस्थानले नै थियो।
छैन।
अब जब यो गुठीको जग्गाहरू, गुठी जग्गालाई मालसर रैतानी गर्ने भनेर भने त्यसबाट आय स्रोत घट्यो। त्यसै पनि जुन देवस्थल मठ मन्दिरको चाहिँ दैनिक कार्य सञ्चालन गर्नुपर्ने, त्यसले आर्थिक अवस्थाले असर पर्यो। अब कानुन नयाँ बनेपछि धार्मिक हामी चाहिँ धर्म निरपेक्ष राष्ट्रमा घोषित भयौँ, हिन्दू राष्ट्र कायम भएन। अब हामी चाहिँ त्यो अनुसारको पहिलेको कस्टमहरू पालना गर्ने वातावरण पनि हुँदैन, रहेन। र यो सार्वजनिक मन्दिर भएको हुनाले हामी सार्वजनिक हिसाबको सार्वजनिक कानुन मान्नै पर्ने हुन्छ र त्यो चाहिँ मानेका छौँ।
एउटा जिज्ञासा जसरी दर्शकहरूलाई पनि लाग्न, हजुर।
र तैपनि अब जब स्थानीय निकाय यहाँ गोकर्णेश्वर नगरपालिका जब निर्माण भयो र बिचमा त्योभन्दा अगाडि जब चाहिँ राजनीतिक अस्थिरता थियो, कोही पनि चुनिएको सदस्य पदमा थिएन। त्यो बेलामा त एउटा चाहिँ तरिकाले चलिरहेकै खाली थियो। तर एउटा जिम्मेदार मान्छे स्थानीय निकाय आएपछि त्यो बेलामादेखिको निकै कुराहरू स्थानीय निकाय गोकर्णेश्वर नगरपालिकाले पनि सहयोग गरेको छ, सहयोग गरेको थियो। र सब यो जुन माथिको मन्दिर जीर्ण भएर लड्ने अवस्थामा पुगिसकेको थियो, छानाहरू भत्केका थिए, झिङ्गटीका छाना थिए र बाँदरले दुःख दिएर सबै भत्काउने अवस्था थियो। त्यस्तो अवस्थामा गोकर्णेश्वर नगरवासी भक्तहरू, श्रद्धावानहरूको साथ सहयोग, नगरपालिकाको ठुलो आर्थिक सहयोग र अरू सङ्घ संस्था, पुरातत्व विभाग इत्यादि विभिन्न संस्था मन्त्रालय कार्यालयहरूबाट सहयोगबाट यो झन्डै 15 करोडभन्दा माथिको लागतमा मन्दिरको छाना, स्वर्णको छाना लेपन, स्वर्णको तामाको पत्रमा स्वर्णको लेपन गरी छाना राख्ने काम पूर्ण भएको छ।
ए
र अहिले यो जुन प्राङ्गण मन्दिर वरिपरि पहिले चाहिँ यो फुटेको टायरको बिछाइएको थियो, त्यसलाई हटाएर पुनर्स्थापित गरी पत्थरको प्राचीन शैली झल्किने हिसाबले यो चाहिँ यसलाई व्यवस्थित गरिएको छ। र आउँदा दिनमा पनि अझै पनि यस्तै अरू पनि के कसो गरेर चाहिँ यसलाई चाहिँ अझ विकास र मनोरम बनाउन सकिन्छ भन्ने ध्येय आफ्नो आफ्नो क्षेत्रका मान्छेहरूले पहल गरिरहेछन् र गरिदिरहन्छन् भन्ने पनि आशा लिन्छु म एउटा पुजारीको हैसियतले।
जसरी गुरु मलाई अघि सुरुमै हजुरले एउटा मिठो प्रसङ्ग भन्नुभयो नि, अमृतको सेवन गरिरहेको छु भन्नुभएको थियो नि, त्यो कति, किनभने मान्छे त्यही अमृतको प्यासको लागि, अमृत लिनको लागि भौतारिरहेछन् विभिन्न देवस्थल, मुक्तिनाथ, पशुपतिनाथ, हामी जहाँ जान्छौँ हामी मोक्षको कुरा गर्छौँ, त्यही अमृत पास, त्यो भगवान्को त्यो आनन्द प्रेम जो जुन छ नि भगवत रस लिनको लागि विभिन्न हामी नित्यकर्महरू गर्छौँ। अलिकति हजुरले यो रस पाइरहेको छु भन्नुभयो नि, अलिकति त्यो चाहिँ कसरी प्राप्त हुँदो रहेछ त्यो रस?
त्यो यसो अब जुन अहिले यहाँले भन्नुभयो धर्म संस्कृतिमा पहिले र अहिलेमा कति फरक छ भन्ने कुरामा, जस्तो कि अब म एउटा पुजारीको परिवारको हिसाबको व्यक्ति र अब भगवान्बाट के पाउने भनेर पैसा दिने पैसा लिने र सम्पन्नता हुने भन्दा पनि अब अहिलेको युगमा, अहिलेको अवस्थामा, अहिलेको वातावरणमा परिवार सुसंस्कृत र त्यसमा चाहिँ व्यवस्थित अगाडि बढ्न सक्यो भने पैसाभन्दा व्यक्तित्व ठुलो हो जस्तो भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो।
हजुर हजुर। एकदम। ए हजुर हो।
अब त्यो अरूमा त फरक पर्न सक्ला। र अब भगवान् कृपाले मलाई पनि यो आवश्यक चिज गर्नुपर्छ, यो चाहिँ आवश्यक छ भन्दाखेरि त्यसलाई चाहिँ पुरा गर्न नसक्ने, अब ठुलो ठुलो कुरा आँटेर त पुग्दैन। हामी अब सादा जीवन जिउने मान्छेलाई सादै चिज भए पुगिहाल्छ। अब त्यसमा चाहिँ अब मोटर गाडीका चढेर हिँड्ने अभिलाष छैन, आवश्यक पनि छैन। त्यस कारणले जुन भगवान्प्रतिको भक्तिभाव अर्पण गर्नको लागि जुन आफ्नो दिनचर्यालाई आवश्यक छ त्यो किसिमको घरको वातावरण तयार हुनु र सुख समृद्धि भएर आफ्नो चाहिँ आत्मा सन्तुष्टि मिल्नु त्यही नै मलाई चाहिँ पवित्र धर्म जस्तो लाग्छ मलाई। र अब यसमा अब मै पनि अब कुनै बेला एकचोटि चाहिँ एउटा रोगबाट पीडित थिएँ।
जसरी गुरु ए हजुर
त्यो रोगबाट चाहिँ अब म बिरामी भएर म विदेशमा पनि गएर इलाज गर्नु पऱ्यो।
हजुर।
त्यो गर्दा त्यसबाट चाहिँ पार पाइयो हुन्न। अब त्योबाट चाहिँ म चाहिँ अब स्वस्थ भएँ भने त्यतिखेर त्यो यो ठाउँमा जानु, यो ठाउँमा गर्नु ठिक हुन्छ भन्ने किसिमको जुन अनुभूति त अब भगवान्मा म अब म आफू मात्रै पूजा गर्ने व्यक्ति, पूजा गर्ने थिएँ, मेरो सहयोग कोही थिएन।
ए ए ए भित्रबाटै आयो। हजुर
अब अहिले पनि त्यस्तै नै हो हुन त वास्तव वातावरण।
हजुर।
तर म अब त्यो बिहान चेकअप गराएर आएँ, रिपोर्ट आयो, रिपोर्टमा रोग देखायो। त्यो बेलुका आएपछि अब त्यो रोग छ भनेर म चाहिँ त्यो मनमा चिन्ता गरेर बस्ने फुर्सद थिएन। साँझ पऱ्यो, भगवान्को आरती आराम गर्नुपर्ने थियो। भगवान्को बेलुकाको सायमकालीन आरतीको लागि आएँ, भगवान्को सेवा गरेँ। सेवा गरेपछि म भगवान्लाई चाहिँ कसरी प्रश्न गर्नु पऱ्यो, सोध्नु पऱ्यो भने म बिहानभन्दा बेलुकै यस आरतीको समयमा शान्त वातावरण हुन्छ, एकाग्रता हुन्छ, भगवान्सँग आफ्नो चाहिँ एट्याचमेन्ट हुन्छ भन्ने आफूले सोचेर बेलुकै यसो भगवान्प्रति भगवान्सँग अनुरोध गर्छु।
ए हजुर हजुर।
गर्दाखेरि उहाँले चाहिँ यसो गर भन्ने उहाँले जुन अनुभूति दिनुभयो त्यो अनुभूतिको अनुसरण गरेँ।
ए
त्यसले गर्दा अहिले म यो अवस्थामा छु होइन।
हजुर।
अब म आजभन्दा करिब 22-24 वर्ष अगाडि कुरा हो यो, अगाडि कुरो।
24 वर्ष अगाडि भयो। ए
अब त्यस बेला म झन्डै हस्पिटलाइजै थिएँ म, अस्पतालमा म झन्डै 1.5 महिनै भएको थिएँ, त्यहाँ थिएँ।
ए
त्यो उहाँ कृपा भनेपछि मैले त उहाँपट्टि मुख्य कुरा भगवान्पट्टिको भाव राख्नुपर्छ सफा मनले। उहाँले अवश्य त्यो मार्गदर्शन गर्नुहुन्छ, आफ्नो आवश्यक कुरा पुरा पुऱ्याउनु हुन्छ।
एकदम।
अब त्यो हामीले चाहिँ जब दुःख पऱ्यो अहिले भगवान् सम्झिने, अहिले पछि मेरो पौरख भन्न लाग्यो भने त त्यो हुँदैन। त्यस कारणले भगवान्प्रति समर्पण हुनु पऱ्यो।
सही हो सही हो।
मनुष्य जातिले आफ्नो संस्कृति परम्परा धान्दै आफ्नो धर्मप्रति समर्पण भाव प्रत्येक हामी हिन्दू धर्मावलम्बीको लागि आवश्यक छ भन्ने मलाई लाग्छ।
यो लोक पनि सुख भयो, परलोक पनि सुख भयो होइन, दुइटै।
किन यो लोकमा त हामी जे गरेको गरेको छौँ, परलोक अब त परलोक पनि सुधार्नुपर्छ नि मान्छेले।
हो हो सही हो
किन अब हाम्रो त विश्वको धर्म सबभन्दा उत्कृष्ट धर्म हाम्रो हिन्दू धर्म हो भन्ने कुरा त अब हामीले नै यहाँ चाहिँ कमी कमजोरी ल्याएर घटाए तापनि वैदेशिक राष्ट्रले त अब त्यसलाई अहिले चाहिँ अनुसरण गरेर त्यसलाई पालना गरेर त्यसको चाहिँ धारण गर्न लागेका छन्।
एकदम।
हामी धारण गर्ने छोड्यौँ, उनीहरू धारण गर्न सुरु गरेका छन् विदेश राष्ट्रहरूले। जसले त्यही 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 हाम्रो वेद पढेर दुनियाँ वैज्ञानिक उपकरणहरू, वैज्ञानिक वस्तुहरूको निर्माणहरू भए, चाहे कम्प्युटर भन्नुहोस्, चाहे बम भन्नुहोस्, चाहे बन्दुक भन्नुहोस्, चाहे विमान भन्नुहोस्, सबै यसैको उपज हो, वेदकै उपज हो।
एकदम। अब जसरी मैले अघि पनि सोधेँ हजुरलाई, जस्तो हजुरले पनि आफूले साक्षात्कार गर्नुभयो, जस्तो सन्त महात्माहरू यहाँ कोही गुप्त तपस्वीहरू साधकहरू।
अब त यहाँ त अब समय समयमा जस्तो अब मनुष्य जातिमा अब यहाँ यो गोकर्णेश्वर क्षेत्रमा पनि आएर यहाँ 1008 गौराङ्ग मुनिदेव भनेर यहाँले पनि नाम सुन्नुभयो होला कुनै बेला, पशुपति पनि बस्नुभयो।
हजुर। ए हजुर हो हो हजुर हो
उहाँ एउटा क्षेत्रमा 12 वर्षभन्दा बढी बस्नु भएन र यो क्षेत्र गोकर्णेश्वर क्षेत्रमा पनि उहाँ 12 वर्ष बस्नुभयो।
हजुर
उहाँ पनि एउटा महापुरुष हुनुहुन्थ्यो, उहाँले गर्नुभयो।
हो।
त्यस्तै तुलसीराम बाबा भन्ने एउटा हुनुहुन्थ्यो। हामी अहिले हाम्रो समयमा हामीले अनुभूति गरेका व्यक्तिहरूमाथि कुरा गर्दैछु।
ए हजुर हजुर हजुरले हजुर
अब यो त अब यहाँलाई भन्यो भने हामीले यति पहिले देव, ऋषि, दानव र मनुष्य अहिलेसम्म जस्तो अब देवको बेलामा ब्रह्माहरूले गर्नुभयो, विश्ववा पुलस्त ऋषिले गरे, त्यस्तै रावण, कुबेर इत्यादि रावणले तपस्या गरे होइन।
मनुष्य अहिले आयो आयो।
अब अहिले महापुरुषहरू जुन अहिले मैले गौराङ्ग, तुलसीराम बाबा, काली बाबा,
काली बाबा, शिवपुरी बाबा पनि यहाँ बस्नु भएको थियो भन्ने।
शिवपुरी बाबा पनि बस्नुभयो भने यिनी उहाँहरूले पनि त्यो महापुरुषहरूले पनि गोकर्ण नेपाल अधिराज्यमा गोकर्ण जस्तो उत्तम सिद्ध प्राप्त गर्ने ठाउँ कहीँ छैन भनेर यहाँ माथि अलिकति गोकर्णेश्वर मन्दिरबाट पूर्वपट्टि साइडमा त्यहाँ सिद्ध गुफा पनि छ,
ए हजुर ए कहाँनिर छ त्यो चाहिँ?
उत्तर वाहिनीको पारिपट्टि जङ्गलमा
ए अँ ए त्यो हजुर उत्तर बाहिनीमा।
त्यो छ। त्यस कारणले यो त अब अझै के भएछ भने जुन ठाउँमा भगवान् महादेव विराजमान हुनुहुन्छ, जुन ठाउँमा गोकर्णेश्वर महादेव हामी सान्निध्यमा हामी बस्ने हाम्रो सौभाग्य, पुनः पूर्वजन्मको हाम्रो फल भनौँ या अहिलेको हाम्रो कर्म भनौँ, हामीले पाएका छौँ।
त्यहाँ त गलेश्वर बाबाहरू पनि बस्नु भएको। हजुर।
त्यस कारण यस्तो अभाग्यलाई अहिले भएका जुन व्यक्तिहरूले पनि गोकर्णेश्वर महादेवको पूजा अर्चना गरेर उहाँको चाहिँ आशीर्वाद लिनुपर्छ भन्ने मेरो धारणा छ। र यो ठाउँमा जुन पैदा भएको मान्छेको मृत्यु उपरान्त पनि उनीहरू मोक्ष हुन्छन् भन्ने मान्यता पनि रहेको छ।
ए जस्तो गुरु यसको नित्य पूजाहरू कसरी हजुरहरूले बिहान कति बजीदेखि के छ, बेलुका कति बजीसम्म कस्तो छ?
बिहान मन्दिर बिहान 5 बजी खुल्छ र दिउँसो 12, 11, 12 बजीसम्म त्यति धेरै मान्छेको आवाजाही आउन जाने धेरै रहेको छैन।
हजुर हजुर
जस्तो कुनै विशेष पर्वहरूमा साउन महिनाको महिनामा अलि बढी मान्छेहरू यहाँ रहन्छन्, त्यस्तै माघ महिनामा रहन्छन्। र विशेष पर्वको रूपमा भाद्र कृष्ण अमावस्या कुशे औँसी जुन अघि मैले भने त्यो दिन पनि यो क्षेत्रमा श्राद्ध गरेर श्राद्धको त्यसको चाहिँ फल प्राप्त होस्, जुन भगवान् महादेव त्यहाँ दर्शन गरे फल प्राप्त हुन्छ भनेको छ नि, त्यो श्राद्ध गरेपछि पितृहरूको मोक्षको कामना गर्दै भगवान्को दर्शन गरेर यहाँबाट बिदा हुने आफ्नो क्षेत्रमा चलन छ।
हजुर हो हो।
त्यस्तै अब आजभोलि यो पौखे पुस अमावस्या जुन हामी उत्तर गया मानेर यसलाई गया मान्छौँ भने दक्षिण गया भनेर हामी भारतको जुन गयालाई मान्छौँ त्यो गयामा लाग्ने श्राद्धको दिन पनि गोकर्णलाई गया उत्तम गया मानेर यहाँ पनि श्राद्ध गर्ने अहिले पहिलेभन्दा मान्छेको आवत जावत बढेको छ।
ए
र त्यसै पनि यहाँ बाह्रै महिना मान्छेहरू तीर्थ श्राद्धको रूपमा गर्न आउँछन्। र अब यहाँ जुन काठमाडौँ अब हाम्रो राजधानी पनि भएको हुनाले यहाँ चाहिँ अब आफ्नो विभिन्न शैक्षिक, व्यावसायिक, यो कार्यालय सम्बन्धी काम गर्नेहरू पनि राजधानी काठमाडौँ भएको हुनाले बढी मान्छे यहाँ बस्ने र आफ्नो व्यक्तिगत घर नहुनेले पनि फेरि हाम्रो शास्त्रले के भनेको छ भने अरूले अरूको घरमा बसेर आफ्नो पितृको कार्यहरू नगर्नु, बरु सार्वजनिक ठाउँमा, सार्वजनिक जङ्गलमा, के वन डाँडापाखामा बसेर गर्नु सार्वजनिक ठाउँमा भनेको हुनाले पनि अब मन्दिर नजिक यस्तो शुद्ध पवित्र स्थल पाएपछि यहाँ त सुनमा सुगन्ध छ, सबै व्यवस्थित छ।
त्यही त।
त्यस कारण यहाँ चाहिँ आएर गरेपछि पितृमोक्ष हुन्छ भन्ने भावले यहाँ मान्छेहरू आउँछन्।
अब जस्तो यही मन्दिरको बारेमा अलिकति केही अरू रहस्यहरू केही छन् हजुर? आफ्नो पनि केही अनुभूति केही छुट अरू केही त्यो बाहेक पनि अरू केही त्यस्तो
अनुभूति यहाँलाई अघि मैले वर्णन गरिहालेँ। अब यो त्यस्तो अब त्यो अब अहिले त मलाई अहिले
अरू केही रहस्यहरू जस्तै हाम्रो शास्त्रमै रहेका केही रहस्यहरू हजुरले छुटाउनु भएको केही त्यस्तो छ भने?
होइन त्यस्तो त छैन। अब आगामी दिनहरूमा पनि त मलाई फेरि इन्टरभ्यू भइहाल्ला, त्यस विषयमा कुराकानी होला।
हजुर, किनभने गोकर्णेश्वर महादेव किन आउने त? किनभने मान्छे धेरैतिरबाट हेरिरहनु भएको छ नि विश्व जगतबाट, जसरी हामीले पशुपति हुन त हजुरले त्यो तिनवटा कुरा गराइदिइहाल्नु, हजुर गराइदिइहाल्नुभयो।
मैले यहाँ जानकारी गराइहालेँ विषय, यो जानकारी गरिहालेँ। यो क्षेत्रको बारेमा, क्षेत्रको महत्त्व, जुन क्षेत्र चाहिँ यस्तो पवित्र छ कि यहाँ आएर चाहिँ टेके मात्रै पनि पितृमोक्ष हुन्छन् भने त यहाँ आएर चाहिँ श्राद्ध तर्पण इत्यादि गऱ्यो भने त उसको उद्धार भइहाल्छ। अब यहाँ सङ्गम स्थलमै गएर चाहिँ सङ्गम स्थलमा श्राद्ध गरेको खण्डमा 21 कुलको उद्धार हुन्छ भनेर सात कुल आफ्नो घरको, 7 कुल आफ्नो मावलीको, आफ्नो 7 कुल ससुरालीको, यसै 21 कुलको उद्धार हुन्छ भने यत्रो पवित्र, यत्रो चाहिँ महत्त्वपूर्ण स्थल, त्यसै पनि यसको महत्त्व यहाँ छँदैछ।
र फेरि गोकर्ण साक्षात् गोकर्णेश्वर महालिङ्ग जो यहाँ स्थापित छ, जो कि ब्रह्माले स्थापित गर्नु, भगवान् शिवको अनुग्रह भयो गोकर्णमा नेपालमा लगेर स्थापना गर भनेपछि यो जस्तो पवित्र भूमि अरू कुन चाहिँ हामी खोज्न जाने त, स्थानै छैन। त्यस कारणले यसलाई अब हाम्रो चाहिँ खालि भौगोलिक आधारले मात्रै अलिकति कुनामा परेको हुनाले मान्छेहरूको चाहिँ यसमा जानकारीको अभाव भन्नुभन्दा त जानकारी त हुनुपर्छ, किनभने अब त धेरै मिडियाको जमाना छ, मतलब संसार धेरै फैलिएको छ।
हजुर।
अब त्यही हो, भगवान्को आशीर्वाद मिल्नु पऱ्यो यहाँ आउनुलाई। यहाँ आयो भने आफ्नो संस्कृति बारेमा जानकारी लिन, अनुभूति गर्न पाइन्छ। र यो अब मन्दिर त मन्दिरको जुन रूपमा यो जुन प्यागोडा शैलीमा यो जुन मन्दिर निर्मित छ, यो चाहिँ कुनै ऐतिहासिक उसमा पुस्तकहरूमा उल्लेख नभए तापनि यहाँको जुन बनेको स्ट्रक्चर यो कलाकृति अनुसारले चाहिँ यो लिच्छवीकालीन कला शैलीमा निर्मित छ भनेर यो मन्दिरको हामी ऐतिहासिकता बताउने गर्छौँ।
ए हजुर हजुर,
तर यसमा चाहिँ कुनै पनि आधिकारिक प्रमाण चाहिँ अहिलेसम्म पुरातत्वविदहरूले पनि पत्ता लगाउन सकेका छैन।
दिन सकेको छैन।
र यो मन्दिरमा चाहिँ त्यस उपरान्त पनि विभिन्न समयमा विभिन्न दाताहरूबाट कसरी घन्टा राख्ने, कसरी छाना बनाइदिने, कसरी गजुर राख्ने, यस्ता यस्ता कामहरू पछि पछिका राजा महाराजा पनि हुँदै गएर अन्तिममा वीरेन्द्र सरकारबाट जलहरी, भगवान्को जलहरी बनाउने निर्माण गर्ने काम राजाबाट भएको थियो।
ए
यही कुरा चाहिँ जानकारी गराएँ।
अब जस्तो हजुरको बुवा हजुरबासँग कति सान्निध्यता पाउनुभयो हजुरले?
मैले पाइनँ, धेरै पाइनँ, मैले
पाउनु भएन? किनभने उहाँहरूबाट पनि केही अनुभूतिहरू सुन्न पाउनुभयो कि पाउनु भएन यो क्षेत्रको बारेमा?
पाइनँ, पाइनँ। मेरो आमा चाहिँ हुनुहुन्थ्यो, मेरो उमेर अलिक ठुलो हुन्छ, मेरो बुवा चाहिँ मेरो बाल्यकालमै बित्नु भएको हुनाले मैले पाइनँ।
हजुर,
तर त्यो ऐतिहासिक कुराहरू मेरो मुवाको बाट चाहिँ मैले के सुन्न पाएँ, उहाँबाट ज्ञान पाएँ।
सुन्न पाउनु।
किन हाम्रो मुवा पनि त्यतिखेरको पनि यस क्षेत्रको, किन त्यतिखेर अशिक्षित समाजै बढी हुन्थ्यो, त्यसमध्येको शिक्षित हुनुहुन्थ्यो।
ए हजुर हजुर,
त्यतिखेरै पनि महिला सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो यहाँ
के शुभ नाम हो माताजीको?
पद्मा भट्ट।
ए भनेपछि हजुरहरू भट्टहरू, हाम्रो यो जुन लम्बोदर भट्टहरू जुन हुनुहुन्छ नि तन्त्र, उहाँहरूसँगको हजुरहरूको ए उहाँहरू चाहिँ ए हजुर हो, उहाँहरू नै हो
उनीहरू होइन, उनीहरू अझै पुरानो, उनीहरू त लिच्छवीकालभन्दा अगाडि आएका मान्छेहरू हुन्। सायद नरदेवी क्षेत्रमा सबभन्दा पुरानो मान्छे उनीहरू नै होलान्, उनीहरू चाहिँ। र यो दक्षिण भारतमा चाहिँ यो तान्त्रिक पद्धतिको धेरै प्रचार प्रसार छ, तान्त्रिक पूजाहरू, तान्त्रिक पद्धतिको कर्महरू।
हजुर हो,
र यद्यपि अहिले पनि तान्त्रिक विधिको निपुणता हासिल खोज्न पर्यो भने दक्षिण भारतमै बढी छ।
दक्षिण भारतमा एकदम। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। अन्त्यमा चाहिँ दिव्यपुरी टिभीका जो दर्शकहरू हेरिरहनु भएको छ, अब मलाई एउटा अघि एउटा प्रश्न आएको थियो, अहिले आयो। अब यसपछिको हजुरपछिको के छ? हजुर आफू नै पुस्ता हस्तान्तरण यो भोलि मन्दिरको लागि कोही हजुरकै सन्तानहरूको कोही आफ्नै नातेदारको केही पुजारी खलकहरू केही हुनुपर्ने केही त्यस्तो छ कि हजुर आफ्नो पनि केही तयारी त्यस्तो गर्नुभएको छ कि?
म अहिले यहाँलाई पनि योभन्दा अगाडि पनि जानकारी गरिसकेँ। अब समय, परिस्थिति, अवस्था को कारणले यो यसै हुनुपर्छ भन्ने त
हजुर हजुर आफूलाई भित्रबाट भाव
के भयो, मेरो आफूले भाव त मैले आफ्नो भाव त भगवान्लाई अर्पण गरेकै छु।
हजुर
त्यो भोलिको दिनमा के हुन्छ, कसै हुन्छ भन्ने किसिमको चाहिँ यसमा अब भोलिको दिनमा आवाजाही बढ्ला, एउटा पुजारी नपुग्ला, आयस्रोत बढ्ला, त्यहाँ राजनीति हस्तक्षेप होला, त्यो होला।
सही
अब अहिले त कोही आउँदैन, के भएन, गरिरहेको छ गरिदिन्थ्यो भन्ने कुरा छ होइन। अब भोलिको त्यो भएपछि त मुख्य त देशको कानुन उसले किन लालमोहर भन्ने कुनै पनि चिज छैन, लालमोहर छैन।
त्यही त सही छैन, त्यो त छैन, हो छैन केही पनि
त्यस कारणले व्यवस्थित भगवान्ले खोजेको कस्तो व्यक्ति हुन्छ, भगवान्कै आशीर्वाद हो उसको
होइन। यसमा हजुरले त्यो साधनाहरू गराउने सिकाउने भन्ने गराउने त्यस्तो उहाँहरूप्रति आफ्नो सन्तानहरू हुनुहुन्छ कि हुनुहुन्न अहिले त्यसमा चाहिँ?
त्यसमा त्यसो छोराहरू नै हो नि।
ए अभिरुचि देखाउनुहुन्छ उहाँहरूले?
अब यसमा जस्तो अब मेरै शारीरिक अस्वस्थताको बेलामा उनीहरूले नै पूजाआजा गर्छन् होइन।
ए ल राम्रो,
त्यसभन्दा बाहेक पनि अरू एक दुईजना अरू पनि पुजारी छन् यहाँ छन् होइन।
हजुर
त्यो काम चलेको छ, किनभने यही मात्रैबाट चाहिँ जीविकोपार्जन हुने हिसाबको वातावरण तयार गरिदिएको छैन सरकारले।
हुँदैन, छैन छैन,
र यसमा चाहिँ म त के भन्छु भने यसैबाट जीविकोपार्जन हुनुपर्छ र हाम्रो पुरा पहिलेको प्राचीन परम्पराहरू के हो भन्ने मान्यता रहनुपर्छ भन्ने धारणा हुनुपर्छ।
एकदम स्थापित हुनुपर्छ। हो
को कसले पूजा गर्छ र को बस्छ भन्ने कुरा गौण कुरा हो र यो चाहिँ हुनुपर्छ भन्ने मान्यताको पक्षको मान्छे म।
सही हो।
एउटा पुजारीको एउटा पुजारी खलक भयो भने पुजारी खलक पनि व्यवस्थित भएर निस्केन भने उसलाई दिनु पनि किन फरक छैन भन्ने म सोच राख्छु।
एकजना मान्छे भइसकेपछि उसको त्यही त, सही हो, सही हो, सही हो।
किनभने व्यवस्थित भगवान्को पूजा अर्चना गर्ने व्यवस्थित मान्छे चाहिन्छ भन्ने नै म सोच र यो कुराको म यसो यो चाहिँ कसरी यसलाई चाहिँ अझ प्रमोसन गर्न सकिन्छ, कसरी व्यवस्थित गर्छ, कसरी आहा भन्ने वातावरण बनोस् भन्ने पक्षकै एउटा पुजारी हो म त।
कस्तो राम्रो हो। हस्, अन्त्यमा दिव्यपुरी टिभीका दर्शकहरूलाई केही भनिदिन चाहनुहुन्छ?
हस्, यहाँले चाहिँ यो आफ्नो समय र यहाँको वातावरण, यहाँको अवस्था, यहाँको संस्कृतिको बारेमा जिज्ञासा राखेर गोकर्णसम्म आएर यो क्षेत्रको केही जानकारीहरू दिने मौका दिलाउनु भयो। यसले गर्दाखेरि म आफू त खुसी भएँ साथसाथै जसले यो च्यानल हेर्नुहुन्छ उहाँले पनि केही यहाँ यस क्षेत्रको विषयमा जानकारी पाउनुहुन्छ र यसपट्टिको तपाईँको भावना पनि ओतप्रोत भएर यस क्षेत्रमा भगवान्को दर्शन त गर्नै पर्ने रहेछ, गाडी पुग्नै पर्ने रहेछ, कस्तो राम्रो क्षेत्र रहेछ यो, एकचोटि पुग्नु पऱ्यो भनेर जुन आउनु भएको छ उहाँहरू त आइहाल्नुहुन्छ, नआउने मान्छे पनि आउनुहुन्छ भन्ने आशा दिएको छु मैले। र मेरो उद्देश्य, मुख्य उद्देश्य भनेकै आफ्नो धर्म संस्कृतिको संरक्षण प्रवर्धन होस्, आफ्नो मौलिकता कायम राख्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा राख्न चाहन्छु।
हस्, गुरुसँगको यो समयको लागि धेरै धेरै आभारी छु।
नमस्कार, धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।